खानाहरू पनि गएको राम्रो। ल भाइ, खिचिराख ल माथि। अनि हरेक अर्को मान्छेले बोल्न थालेपछि बन्द गर्नु, बुझेको छौ? ल, पानी खान्छौ?
अनि त्यसको लागि खान्छु भने बोलाउँछु नि, खान्छु भने बोलाउँछु।
गजब खिच है फोटो।
धन्यवाद छ। अहिले भर्खरै म देखिरहेको छु कोशी प्रदेश पुस्तकालय महासङ्घका प्रमुख सल्लाहकार उद्धव विष्ट चुम्लुङ्गे सरको यहाँ उपस्थित मैले देखेको छु। उहाँलाई विशिष्ट अतिथिको आतिथ्य ग्रहण गर्न म अनुरोध गर्दछु मञ्चमा आएर। उद्धव सरलाई मैले मञ्चमा बोलाएँ। अब हाम्रा केही अन्तर्राष्ट्रिय कृतिहरू प्रकाशन हुन, लोकार्पण हुन गइरहेका छन्। म यहाँ सर्वप्रथम समयका अनुभूतिहरू कविता सङ्ग्रह छ, समयका अनुभूतिहरू दिवाकर ढुङ्गेलद्वारा लिखित यो पुस्तक विमोचन हुन गइरहेको छ। प्रमुख अतिथिज्यूलाई यो पुस्तक लोकार्पण गरिदिन म अनुरोध गर्दछु। यसमा लेखक दिवाकर ढुङ्गेललाई पनि त्यहाँ सरिक भइदिन म अनुरोध गर्दछु। दिवाकर ढुङ्गेलद्वारा लिखित, उहाँ सिलगढी बस्नुहुन्छ, उहाँले यो कविता सङ्ग्रह लेख्नु भएको छ र यो कृति प्रकाशन हुन गइरहेको छ, लोकार्पण हुन गइरहेको छ।
के गर्नुपर्छ त हामीले? यताबाट ताली लाउने हो, केही त गर्नै पर्यो।
अर्को ल्याउने। यसै गरी अर्को कृति छ अपरेसन पवन, लेखक लेफ्टिनेन्ट कर्णेल हरिप्रसाद गुरुङ, उहाँ स्वर्गीय भइसक्नु भएको छ। उहाँद्वारा लिखित यो पुस्तक पनि विमोचन गरिदिनु हुन म कार्यक्रमका प्रमुख अतिथि आदरणीय ज्ञानबहादुर छेत्रीज्यूलाई नै म अनुरोध गर्दछु। अब अर्को कृति रहेको छ उन्मुक्तिका चाहना, श्रीमती सुषमा मोक्तान गुरुङ। उहाँ अघि हाम्रो हरिप्रसाद गुरुङकै श्रीमती हुनुहुन्छ। यो पनि यो लोकार्पण गरिदिनु हुन म प्रमुख अतिथिज्यूलाई नै अनुरोध गर्दछु।
अब यस पछाडि अर्को कृति रहेको छ मङ्गल वाटिका मिश्रित रचना सङ्ग्रह। यो चाहिँ श्रीमती रत्ना चम्लागाईज्यूबाट लिखित हो। अर्को रहेको छ सुनाखरी। हजुर, अर्को रहेको छ सुनाखरी दीपक ठटाल जलनबाट बाल कविता सङ्ग्रह। यो कृति पनि लोकार्पण गरिदिन म प्रमुख अतिथिज्यू र लेखक स्वयंलाई म अनुरोध गर्दछु।
यता यता यता।
हाम्रा लेखकद्वारा लिखित कृतिहरू लोकार्पण भइसकेका छन्। विशेष चुडामणि सरद्वारा लिखित पुस्तक आजको मूल आकर्षक रहेको छ। यहाँ हामीसँग 100वटा पुस्तकहरू उपलब्ध भएका छन्। यहाँ हामीले तयारी हालतमा राखेका छौँ। विशेष गरी यो विद्यालयलाई बढी चाहिँ महत्त्व राखेको छ। सरले पनि विद्यालयमा बढी यो पुस्तकहरू जाओस् भन्नुभएको थियो र मैले नगर शिक्षा अधिकारीज्यूसँग स्वयं समन्वय गरेको थिएँ। पछि हामी नगर शिक्षा अधिकारीज्यूलाई नै केही पुस्तकहरू पनि विद्यालयमा पुग्ने गरी उहाँ मार्फत उपलब्ध गराउने कुरा पनि यहाँहरूसँग जानकारी गराउन चाहन्छौँ। र चुडामणि सरद्वारा लिखित जुन हामीले आज यो पुस्तकहरू चाहिँ लोकार्पण गऱ्यौँ, यो बारेमा आफ्नो केही कुरा राखिदिनु हुन, यो पुस्तकको बारेमा केही कुरा राखिदिनु हुन म हाम्रो यो यस सभाका अध्यक्ष, त्रिपुरा राष्ट्रिय पुस्तकालयका अध्यक्ष आदरणीय प्रेम प्रकाश भराईज्यूलाई अनुरोध गर्दछु।